पुरुषले गर्न नसकेको काम एक महिलाले गरेर करोड कमाउछिन्।
1 करोड बराबरको कारोबार गर्नुहुन्छ।
हजुर, पालेको मैले बाँदर पनि पालेँ अनि सर्गेटा पनि पालेँ। म त
तपाईँ विशेष चाहिँ पशुसँग रमाउन चाहनुहुने मान्छे रहेछ।
अब हाम्रो पालामा त अब छोरीहरूलाई पनि धेरै पढाउनु हुन्न भन्ने थियो नि त, त्यही भएर धेरै पढ्न पनि पाएन। त्यो पढाइले गर्दाखेरि अलिक कमजोरी छु म।
पढाइबाट वञ्चित बनेकी यी दिदीले एउटा कपडा सिलाउने सानो मेसिनबाट अहिले करोड कमाउँछिन्।
के अरे मेसिन लिएर सिलाउन भनेर सुरु गरेँ अनि सिलाइ पनि राम्रै चल्यो क्या। त्यही एउटा मेसिनबाट नै हामी यहाँसम्म आएको के।
र नेपालमा अहिले महिलाकै उत्कृष्टको रूपमा बङ्गुर फर्म खोलेर परिवार पालेकी छिन्।
यो यसलाई खाना दिने कतिखेर हो त दिदी? ए अँ 10 बजिसक्यो अहिले। अब बिहान दिएपछि अब साँझ एकपल्ट हो। यहाँ चाहिँ के फोहोर फाल्ने हो कि के हो, के गर्नु?
होइन, यसमा माछा छ। हजुर हजुर, यो बङ्गुर पालेको ठाउँमा माछा पाल्दा पनि राम्रो हुने रहेछ कि।
दर्शकवृन्द नमस्कार, म हुँ पुनराम सुनारी। तपाईँ हेर्दै हुनुहुन्छ मेरो खबर टिभी। दर्शकवृन्द, आज हामी यी मेहनती दिदीको जीवन कथालाई लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँलाई के लाग्छ दिदीलाई सम्मान स्वरूप एक सेयर गरी दिदीलाई के भन्नुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला।
जस्तै बङ्गुर भर्खर ल्याउँदाखेरि बच्चा हुन्छ नि, जन्मिँदाखेरि त्यसलाई अब दिसा पिसाब गर्नु पनि सिकाउँछु क्या मैले। त्यही भएर बङ्गुरले एक ठाउँ मात्र दिशा गर्छ नि त। यो त धेरै समस्या आयो नि। अब एक त महिला मान्छे है, अब कति गाह्रो हुन्छ। अब बोल्ने बेला पनि कोसँग सोध्ने हुन्छ नि होइन, अलिक आड हुन्छ नि।
यो चाहिँ तपाईँले घोलेर के अरे पिसेर राख्नु भएको है?
हजुर, यो तयारी भएको दाना हो।
एहे, भनेपछि एउटा माउलाई चाहिँ कति केजी दिनुहुन्छ तपाईँ? हामी चाहिँ यहाँबाट छिर्ने है भित्र। ए
यहाँ चुना राख्ने हो के अरे, गेटमा पनि एकचोटि चुनामा टेकेर आउने, त्यसपछि औषधि स्प्रे गर्ने पुरै, त्यसपछि बल्ल यहाँ चुनामा टेकेर बल्ल भित्र जाने हो क्या।
दिदी, मेरो खबर टिभीमा स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद छ हजुरलाई।
तपाईँको शुभ नामबाटै सुरु गर्छु म, तपाईँको परिचयबाट सुरु गर्न चाहन्छु। तपाईँको पुरै यो ठाउँको नाम सायद कुन ठाउँमा छ त्यो सबै बताइदिनुहोस्।
मेरो नाम सहित बताउनु पऱ्यो।
हजुर
मेरो नाम एम कला काम्मो, माठागढी 4 झडिया पाल्पा। अनि यही माठागढी हाम्रो यो टोललाई भन्नुपर्दाखेरि आनन्दनगर टोल भन्छ। अनि यसमा त्यो कामु बङ्गुर फार्म भनेर सञ्चालन गरिराखेको छु। सञ्चालन गरेको 73-74मा दर्ता हो, 3 वर्ष भयो भनौँ।
हजुर, यति ठुलो बङ्गुर फार्म खोल्नु भएको छ, एउटा तपाईँ महिला भएर पनि यत्रो जुन कि पुरुषले गर्न नसक्ने काम होइन, तपाईँ एक्लै महिलाले गरिरहनु भएको छ। खास तपाईँले कति लगानीबाट सुरु गर्नुभयो यो, खास यहीबाट जान्न चाहेँ म चाहिँ।
लगानी त त्यस्तै हो, कति भएर अब सुरुमा लगानी गर्दाखेरि मेरो यो पहिला खेत थियो होइन, यसलाई सम्याउँदै टट्टी गर्दाखेरि खर्च त बढी नै लागेको छ। त्यो सुरुमा त्यही 17-18 लाख कति, अब बच्चा सच्चा राख्दा अब सबै दानाहरू सबै गर्दाखेरि सुरुमा स्टार्टिङ त्यही 20-22 लाख।
20-22 लाखबाट सुरु गर्नुभएको।
हजुर,
तपाईँले अहिलेसम्म अब 3-4 वर्ष भयो दर्ता भएको भन्नुभएको छ होइन, कतिसम्म कमाउनु भयो अहिलेसम्म चाहिँ यो बङ्गुरबाट चाहिँ कतिको आम्दानी भयो?
कमाइ भनेको त त्यस्तै हो, अब त्यही उठाउने त्यही पखाउने भने जस्तै हो के अरे। अब कमाइ भनेको त्यही मासिक हिसाब गरौँ होइन, मासिक त्यही
मासिक तपाईँले 40-50 चाहिँ कमाउनुहुन्छ
40-50 हजार कमाउँछ मासिक।
भनेपछि तपाईँले लगभग एक वर्षमा करोडौँको लगानी चाहिँ गर्नुहुन्छ होला सायद। 1 करोड बराबरको चाहिँ कारोबार चाहिँ हुन्छ, 1 करोड बराबरको कारोबार गर्नुहुन्छ है।
हजुर हजुर, अब कारोबार त्यतिको हुन्छ। हजुर हजुर,
एक वर्षमा अहिले माउ कतिवटा छ ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ अहिले ठ्याक्कै
ठ्याक्कै भन्नुपर्दाखेरि माउ अहिले मेरो अलिक कम छ। पहिला 40-50वटा माउ थियो। लकडाउनले गर्दाखेरि अब घटाउनु पर्ला भनेर घटाएँ। अहिले ठ्याक्कै भन्नुपर्दाखेरि त्यही 24-25वटा माउ छ मसँग अहिले।
24-25वटा माउ छ। बच्चा जन्माउनका लागि पाल्नुभयो अथवा तपाईँले मासुका लागि पनि पाल्नुहुन्छ?
त्यो उत्पादनको लागि त्यो 24-25वटा माउ छ के अरे, अरू मासुको लागि अब कति छ हजुरहरूले पनि हेर्नुभयो के अरे होइन।
हामी एकछिनपछि पनि अझै घुम्छौँ। तपाईँको फार्म के कस्तो टाइपको, कुन जातको छ?
अहिले सबै गरेर त्यही 100को हाराहारी छ होला। हजुर, मेरो 100को रेसियो नै हुन्छ, 100 150 त्यस्तै, कहिलेकाहीँ 200 पुग्छ, नभए 100 अब 60-70 त्यति नै रहन्छ, घटबड भइरहन्छ।
त एकदमै तपाईँ एक महिला भएर यत्रो बङ्गुर फार्म, यसलाई दाना खुवाउनु पर्यो, सफा गर्नु पर्यो, अब के के गर्नुपर्छ, एकदम दुखाको काम हो कि यो खास। तर तपाईँले कसरी आँट लिनुभयो, सोच गर्नुभयो यो बङ्गुर पाल्न पर्छ भनेर चाहिँ?
त्यस्तो दुःख छैन यो काम गर्ने। काम भनेको होइन, जे चिज पनि गर्नुपर्छ नि काम होइन र। अब आफ्नो मनदेखि नै चाहेर गरेको कामलाई त्यस्तो दुःख पनि मान्न हुँदैन। अब मान्छे भएपछि एक चिज त आफ्नो सहाराको, आफ्नो बाँच्नको लागि हो नि त हामीले गर्ने भनेको होइन। अब साँझ बिहान छाक तार्नको लागि भने हामीले गर्नु पऱ्यो, त्यसैको लागि भए पनि अब आफूले जाने काम गर्नु पऱ्यो भनेर त्यो मनमा।
सुरुवातमा चाहिँ तपाईँले कहाँ देख्नुभयो अथवा तपाईँले चाहिँ अब एउटा मगर गाउँमा हुर्किने तपाईँ होइन, मगर भएर पनि मगरमा चाहिँ बढी पालिने यो चिज चाहिँ बङ्गुर चाहिँ, तपाईँ आफै मगर भएर मेरो जातबाटै सिकेको भन्नुहुन्छ अथवा तपाईँ कतै देखेर बल्ल यो सेवा के अरे पालन चाहिँ गर्नुभएको खास?
पहिलो प्रथम त मैले आफ्नो जातीय हिसाबले है, हाम्रो अब जातीय हिसाबले पनि बङ्गुर एउटा दुइटा पालिराखेको हाम्रो आमा बुवा बाजे बोजूदेखि नै के पहिलेदेखि हामी जातीय हिसाबले पनि बङ्गुर पाल्न पर्छ भन्ने हिसाब पनि भएको। अनि अब हामीले एउटा पाले पनि त्यति नै मिहिनेत हो होइन, अनि धेरै पाले पनि उति नै मिहिनेत जस्तो लागेर होइन, यसलाई व्यवसाय हिसाबले पाल्दा कस्तो हुन्छ भनेर एउटा सिक्दै यहाँसम्म आएको छु कि म।
एकदमै तपाईँले यति ठुलो फर्म अहिले विस्तार गर्नुभएको छ होइन, एकदम सुरुवातीमा चाहिँ तपाईँले कतिबाट चाहिँ सुरु गर्नुभएको, माउ कतिवटा पाल्नुभयो सुरुमा?
सुरुमा माउ 15वटा थियो। हजुर, सुरुमा राख्दा मैले 40वटा राखेको, त्यसमा छान्दाखेरि 15वटा उत्पादनको लागि निस्क्यो, अरू मासुको लागि।
सुरुमा त अब कतिखेर आफूलाई यो बङ्गुरलाई पनि नजान्ने, वातावरण नमिल्ने, हावा पनि नमिल्ने, खाना नमिलाउने, त्यो पनि समस्या आउला। सुरुमा चाहिँ कतिको समस्या हुँदो रहेछ यो इस्टाब्लिस गर्नका लागि चाहिँ?
त्यो त धेरै समस्या आयो नि। अब एक त महिला मान्छे है, अब कति गाह्रो हुन्छ। अब बोल्ने बेला पनि कोसँग सोध्ने हुन्छ नि होइन, अलिक आड हुन्छ नि, आड त धेरै भयो, त्यस्तो समस्याहरू हुन्छ। सुरुमा त बच्चा एकैचोटि ल्याउँदाखेरि अब छेर्ने यताउति दानाहरू नमिल्ने, कति दिने यताउति भन्ने पनि त्यति थाहा हुन्थेन। अनि हल्का फुल्का त्यो तालिम पनि लिएको थिएँ मैले, त्यसैले पनि अब अलिअलि अनुभव भएको थियो।
अब एउटा महिला भएर तपाईँले यति ठुलो आँट गर्नुभएको छ, हुन त महिलालाई बाहिर हिँड्दा पनि गाह्रो होइन, कुनै काम सोध्नलाई यो गर्छु भन्दा पनि गाह्रो हुन्छ। अझै भनौँ भने त बाहिर एक्लै हिँड्न पनि डर लाग्दो एउटा हुन्छ महिलालाई चाहिँ। तर तपाईँले काम पनि यति ठुलो गर्नुभएको छ, एउटा पुरुषले गर्न नसक्ने नआँट्ने काम होइन, यति गर्नुभएको छ। सरकारबाट कतिको राहत पाउनु भएको छ तपाईँले?
सरकारबाट राहत त त्यही प्रदेश सरकारले 10 लाख दिनुभएको थियो 75-76मा, त्यति नै हो।
तपाईँले ती बजेटहरू चाहिँ ठ्याक्कै प्रदेशमै गएर प्रपोजल हाल्नुहुन्छ अथवा स्थानीय सरकारबाट हुँदै तपाईँलाई चाहिँ सहयोग कतिको कसरी आउँदो रहेछ प्रदेशबाट चाहिँ ठ्याक्कै यो फर्मका लागि?
प्रपोजल हाल्न जाँदाखेरि यता कृषि अफिसमा प्रपोजल हालेको, त्यसपछि त्यहाँ कृषि र भेटनरी भएर सिफारिस गरेपछि प्रदेशबाट हालिदिने हो, त्यसरी पाएको।
धेरैले यो व्यवसाय सिक्दैछन्, गर्दै पनि छन्। कसैले अब हुन त तपाईँ महिला भएर पनि यत्तिको गर्दा म केटा भएर किन नगर्नु भनेर पुरुषले पनि आँटिरहेका होलान्, सिकिरहेका होलान् होइन। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, यो पाल्नका लागि कतिको सजिलो, योग्य अथवा फाइदाजनक के छ, कस्तो लाग्छ तपाईँले के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
अहिले त धेरै युवाहरूले सिक्नुभएको छ, धेरै युवाहरूले मसँग कन्ट्याक्ट गर्ने अनि नम्बरहरू खोज्ने, कन्ट्याक्ट गर्ने, भेट्न आउने गरिराख्नु भएको छ। अहिले त धेरैजनाले पाल्न सुरु गर्नुभएको छ। अनि मैले आफूले जानेको, अब आफूले जे सक्छ होइन त्यो सहयोगहरू गरिराखेको छु। अनि भन्छु, अनि गर्नु, राम्रोसँग गर्नु, पछि म पनि हेर्न घुम्न आउँछु भन्छु मैले। ल हुन्छ दिदी, हजुरले भनेको पुगोस् भन्नुहुन्छ भाइहरूले पनि। अहिले त धेरै भाइहरूले पनि पाल्न सुरु गर्नुभएको छ, म खुसी छु। अनि राम्रोसँग गर्नु, अब विदेश गएर पनि यही काम गर्ने हो होइन। अब योभन्दा दुःख पनि गर्नुपर्छ होला। अब विदेशमा नगए पनि त विदेशमा कति दुःख गर्नुपर्छ भन्ने कुरा त अलिअलि थाहा हुन्छ नि हामीलाई पनि। त्यसैले गर्दाखेरि स्वदेशमै बसौँ, केही गरौँ भनेर मैले त्यही सल्लाह दिन्छु। तर सुरुमा मैले पाल्दा चाहिँ अब म जहाँ तहीँ फार्महरू हेर्न घुमेँ है, अनि त्यतिखेर के दाना खुलाउनुहुन्छ भन्दा पनि हामीलाई भन्नुहुन्थेन के। हामीले त्यसो छ अनि खुल्ला रूपले नभन्ने होइन, अब यसले पनि पाल्न लायो, अब यसले पाल्यो भने अब हाम्रो पनि अब बिक्दैन कि धेरै हुन्छ कि भन्ने मान्छेको उस मनमा भएको होला। त्यसैले गर्दाखेरि म त धेरै दुःख पाएँ के अरे। अनि तालिम त म जिल्ला भेटनरीबाट तालिम पाएको हो, अनि 2 हप्ताको लागि पोखरा पनि सिफारिस गर्नुभयो, त्यसरी पनि तालिम लिएको मैले, सहकारी मार्फतबाट लिएको सुरुमा तालिम। त्यही भएर मैले पनि धेरै दुःख पाएकोले गर्दाखेरि अब पाल्ने युवाहरूले जसले पाए पनि के अब दुःख नपाओस् भनेर मैले आफूले जानेको जे जानेको छ दाना बनाउनुदेखि लिएर सबै म सिकाउँछु कि, आफूले जानेकोसम्म म सिकाइराखेको छु।
ठ्याक्कै तपाईँले दानाको कुरा गर्नुभयो, यति धेरै माउ छ, यति धेरै बङ्गुर छ होइन, फर्मभरि तपाईँको अब 40-50वटा त्यस्तो हाराहारीमा हुन्छ। तपाईँले यी दानाहरू चाहिँ कसरी उत्पादन गर्नुहुन्छ अथवा कतै मगाउनुहुन्छ, के गर्नुहुन्छ खास?
दाना त अब यहीँ उत्पादन हुँदैन के अरे, अब यो गाउँमा जस्तै मकै पनि 300 रुपियाँ पाठी भन्छ, अब उत्पादन पनि गर्दैन, बेच्न पनि छैन, तर भाउ चाहिँ त्यति पुगेको छ। अब यहाँ त केही पाइन्न, अब किनभने यो गाउँ बजारदेखि धेरै टाढा हो नि, यहाँ त समस्या धेरै समस्या छ मलाई। मैले ल्याउँदाखेरि म भैरवाबाट नै ल्याउँछु, त्यो इन्डियन मकैहरू ल्याउने हो। अब हाम्रो नेपालमा त उत्पादन गरे पो पाउने हो र, इन्डियन मकै ल्याउने हो मैले। अब मैले अस्ति दसैँ अगाडिसम्म त्यही मकै नै खुलाइराखेको थिएँ। अब 3 वर्ष भयो यही ग्राइन्डर मेसिनै हो, यो मेसिन किनेर अनि आफै पिस्ने, अनि यही भुइँमा खन्याएर बेल्चाले घोल्ने, आफै लेबर हो, अनि बेल्चाले घोल्ने। त्यसमा अब कति के मिसाउनु पर्छ है, अब क्याल्सियमहरू पनि मिसाउनु पर्छ नि त, भिटामिनहरू, त्यो कति मात्रामा मिसाउने, अनि त्यो मात्रा मिलाएर मैले एकचोटि बनाउँदाखेरि 300-400 केजी बनाउँछु। हजुर, अब आफू बाहिर हिँड्न छ भने अलिक धेरै बनाउने के अरे, नभए अब 200-300 क्विन्टल बनाउने, अनि बनाउने दिने गर्ने, अनि फेरि पिस्ने गर्थेँ। अनि अहिले म यो हेटौँडाबाट झारेको छु अहिले।
अहिले चाहिँ पछाडि
हजुर, अब यो मेसिनले धोका दिन लाग्यो। अब यता पालिकातिर कुरा राखेको थिएँ, अब पाइएन, पाउला जस्तो पनि भएन, पाइएन। अब बजेट पनि नआएको होला है, थाहा भएन। अनि त्यसपछि म अहिले यो पिसेको नै यो पिठो झारेको छु कि, यो मकैको पिठो, यो मकैको पिठो झारेर फेरि यसलाई पनि त्यो मात्रा मिलाएर बनाउने हो, बनाएर दिने हो।
तपाईँले प्रायः जसो दाना चाहिँ मकैकै पिठो नै खुवाउनुहुन्छ है?
हजुर, बढी त मकै नै हो।
मकै नै खुवाउनुहुन्छ।
हजुर हजुर
तर पाल्न चाहनेहरूले चाहिँ त्यो अरू अरू पनि दाना खुवाउँछन् होला, तर योग्य चाहिँ यही मकैकै दाना लाग्छ तपाईँलाई चाहिँ है?
हजुर, रेडिमेड दाना पनि पाउँछ, यो मकैको के के को बनाएको हुन्छ सबै रेडिमेड पनि राम्रै हुन्छ भन्नुहुन्छ। तर म अहिलेसम्म रेडिमेड खुलाएको छैन, किनभने अब अलिक महँगो पनि हुने है, आफूले बनाउने हो भने अब त्यति उस पनि हुँदैन नि त, पुरानो बासी हुँदैन, ड्यामेज हुँदैन होइन। अब ताजा ताजा खुलाउन पायो, अब बङ्गुर पनि बिरामी हुँदैन। अब कति मात्रामा बनाउने है, आफ्नो उस हेरेर के, माउलाई बच्चालाई केस हेरेर बनाउँछु, त्यसैले आफै बनाउँछु। अनि म पहिला एक्लै गरेँ, अनि 1 वर्ष भयो मैले एकजना नानी राखेको छु, स्टाफ छ, त्यो हामी दुईजनाले गर्छौँ।
दुईजनाले गर्नुहुन्छ है?
हजुर,
भ्याउनुहुन्छ तपाईँहरूले यो दाना खुवाउने, पिस्ने, सफा गर्ने?
पहिला त एक्लै भ्याएको थिएँ भने अब अझ भ्याउनु पऱ्यो नि, दुईजना हुँदा पनि त भ्याइन्छ, फेरि बङ्गुर पनि बढाउनु पऱ्यो। त्यसैले अब आफू यताउति बाहिर पनि हिँड्नु पर्ने, त्यो नभ्याएकोले गर्दाखेरि एकजना नानी राखेको, नभए एक्लै यताउति हिँड्न नपरे त भ्याइन्छ यति काम गर्न एक्लै, त्यस्तो गाह्रो हुँदैन।
एकदमै। हुन त तपाईँले गरिरहँदा होला गाह्रो छैन भन्नुहुन्छ, तर धेरै मान्छेले यो काम गर्छ अड्टिरहेको हुँदैन, अटेको हुँदैन कि तपाईँले चाहिँ सजिलै भन्नुभएको छ, सजिलो हुन्छ भनेर काम।
यस्तो हुन्छ, अब बङ्गुर भनेर जस्तै हजुरले पनि भन्नुभयो नि फोहोरमा बस्ने फोहोर भनेर। अब पहिला पहिला किनभने बङ्गुरलाई भनेको हामीले नतुरेको है, फालिएको बासीहरू खुलाउँथ्यौँ नि। अब बङ्गुर पनि पशु भनेर हामी त्यस्तो गर्नु हुँदैन के, अहिलेको उसमा त्यो गर्नु भएन। अब त्यो बङ्गुर त्यो ढुसी परेको खान्छ, त्यसलाई असर पर्छ, त्यो मासु कसले खाने, हामीले खाने हो नि, त्यही भएर हामीलाई पनि असर गर्छ। त्यसैले अब हामीले बासीहरू बङ्गुरलाई दिनु भएन, फोहोरमा राख्नु भएन। हामी सिर्फ हामी जस्तै बङ्गुरलाई पनि मान्नु पऱ्यो कि, पशुलाई पनि हामी जस्तै मान्नु पऱ्यो कि। अब बच्चा पाउँदा पनि त्यसरी नै स्याहार गर्छु कि मैले।
एकदमै तपाईँले आफूभन्दा अझै माया गर्ने बङ्गुरलाई माया गर्नुहुन्छ, यति माया गरेर यति सफा गर्नुभएको थियो, मैले देखिरहेको थिएँ।
पाल्पामा राम्रो मासुहरू जति पाल्पामा नै खपत भएर छ के अरे। अब अरू त्यो माउहरू भालेहरू हटाउनु पऱ्यो भने त्यो बुटवल नै हो सप्लाई गर्छु, बुटवलबाट आउनुहुन्छ।
अनि यसपालि पाल्पा रामपुर पनि गयो मेरो। यो लकडाउनको बेलामा त रामपुरको भाइहरूले उठाउनु भयो, धेरै खुसी भएँ म।
तपाईँले मासु चाहिँ उतैबाट मगा?
हजुर, टाढा भए पनि उताबाट आउनुभयो के, रामपुरबाट आउनुभयो, लकडाउन उताबाट आउनुभयो। अनि बुटवल पनि पठाएँ। त्यस्तो लकडाउन त्यस्तो समस्या भएन।
तपाईँको यो व्यापारमा चाहिँ बच्चा बेच्ने त्यसमा चाहिँ लकडाउनले कति असर चाहिँ परेन है?
नै, मलाई परेन। हजुर,
लकडाउनले खासै त्यस्तो असर परेन।
अब पर्छ कि पर्छ भन्ने अलिक डर त थियो, त्यही भएर मैले फेरि अर्को खोर पनि बनाएको छु नि त्यहाँ। अब थुप्रै थियो बङ्गो त्यतिखेर त 200 जति थियो मसँग बङ्गो, अनि बच्चा पनि धेरै थियो कि। अनि अब बच्चा कहाँ हाल्ने बिग्दैन होला भनेर खोर बनाउन सुरु गरेँ। त्यसपछि सबै डिमान्ड आयो अनि झ्यापझिप गयो। अनि अहिले त्यो खोरमा हाल्न पनि पाएन मैले अहिले, बच्चा नपुगेर त्यति सर्टेज छ अहिले।
ठिक छ, एकदमै राम्रो गर्नुभएको छ। मलाई त यति खुसी लाग्यो कि एउटा महिला भएर यस्तो काम गर्दाखेरि, हुन त हामी एउटा पुरुष युवा भएर पनि यो काम अटिरहेको हुँदैन, गर्न खोजिरहेको हुँदैन मान्छेले होइन। तर तपाईँले यति मजाले भन्नुहुन्छ, यति गाह्रो काम पनि एकदम सजिलरी भन्नुभएको छ। हुन त तपाईँले मनले गरेको काम दुःख हुँदैन भन्नुभएको छ, हुन पनि हो त्यो। तपाईँ सुरुवात विगतका दिनहरू सम्झिँदाखेरि तपाईँले अब यो व्यवसाय गर्नुभन्दा अगाडि त तपाईँले यो गर्छु त्यो गर्छु केही सपना त बुन्नुभयो होला, के केमा चाहिँ ट्राई गर्नुभयो, के केमा चाहिँ काम गर्नुभयो र ठक्कर खाएर यता लाग्नुभयो कि डाइरेक्टली यता गर्नुभएको, विगतका दिन सम्झिँदाखेरि के सम्झिनुहुन्छ?
काम त म धेरै कामहरू भन्नाले सिपहरू सबै जानेछु है मैले। अब काम त अब हाम्रो के गर्ने हो र, घाँस काट्ने नै हो, घाँस काट्ने गोठालो हुने त्यही नै हो। मेरो बिहा भएको पनि 51 सालमा हो है बिहा भएको पनि। अब हाम्रो पालामा त अब छोरीहरूलाई पनि धेरै पढाउनु हुन्न भन्ने थियो नि त, त्यही भएर धेरै पढ्न पनि पाएन। त्यो पढाइले गर्दाखेरि अलिक कमजोरी छु म, त्यसमा दुःख लाग्छ, के गर्ने अब पढ्न पाएन। अब नपढेपछि के गर्ने, अब छोरी पढे पनि नपढे पनि बिहा त गर्नै पऱ्यो होइन छोरीको जातले। अनि बिहा गरेर आएपछि पनि अब एक वर्षमा नै मैले सिलाइ कटिङ तालिमहरू लिएँ कि। त्यतिखेर त्यो RSDC भन्ने संस्था थियो, त्यसबाट अब हाम्रो यहाँ गाउँको हुन्छ नि अब अगुवा बुवा के समितिहरूमा बस्ने यताउति, अनि उहाँ सुधार बुवा भन्ने हुनुहुन्थ्यो। अनि त्यो सुधार बाजेले मलाई तपाईँहरूको बुवाले सिलाइ कटिङ गर्न पठाउनु पऱ्यो है भन्न आउनुभएको थियो। अनि हाम्रो अब सासू ससुरा है, हामी त अब हामी नपढेको, सासू ससुरा झनै नपढेको नि त। अनि अब नपढेकोले गर्दाखेरि शिक्षा पनि अलिक कमी भयो। त्यसैले गर्दाखेरि होइन कहाँ हाम्रो बुहारी पठाउने, हाम्रो बुहारी त्यो अर्काको बुहारी बिगार्न भन्नुहुन्थ्यो क्या मेरो सासू ससुराले। नै अलिअलि भए पनि पढेको छ, अब गरेर गाउँमा केही देखाउनु पर्छ नि भन्नुहुन्थ्यो उहाँ बुवाले। अनि त्यसो भएर घरबाट अब कहिले दिने कहिले नदिने, अनि श्रीमानले चाहिँ दिनुभयो मलाई। त्यसपछि म 3 महिना तालिम पनि लिएँ सिलाइ कटिङको। त्यसपछि सिलाउन भनेर मेसिन पनि किनेँ। अनि अब सिलाएर बस्ने कि काम गर्ने भन्नुहुन्छ नि घरमा त। अनि त्यस्तो भयो। अनि त्यसपछि म सिलाउनु पनि एकछिन सिलाएन, अनि पसल सुरु गरेँ। मेरो ठुलो नानी जन्मेको 4 महिनामा पसल सुरु गऱ्यौँ कि हामीले। मेलिना फोटो स्टुडियो भनेर श्रीमानले एउटा फोटो स्टुडियो सुरु गर्यो, एउटा क्यामेराबाट के। हाम्रो 1 रुपियाँ पनि पैसा थिएन। अब हामी त सानसानो जस्तै बिहा भएको है, श्रीमानको पनि कमाइ थिएन, मेरो पनि कमाइ थिएन। अब सानसानो बिहा भएको धेरै दुःख त कति गऱ्यौँ कति गऱ्यौँ हामीले। त्यसपछि पसल सुरु भयो। अनि आफू पसलमा बस्नुहुन्थ्यो, म घरमै बस्थेँ, घरमै काम गर्थेँ। अनि पछि फेरि होइन अब पसलमै बसौँ, अब फेरि मेसिन सेसिन लिएर अब सिलाउने सुरु गरौँ भन्ने सोच भयो है, सल्लाह भयो। त्यसपछि दुईवटा नानी पनि जन्मियो, एउटा नानी खेर गयो अनि एउटा नानी थियो। अनि फेरि मेसिन लिएर सिलाउन भनेर सुरु गऱ्यौँ। अनि सिलाइ कटिङ राम्रै चल्यो क्या। मैले आजसम्म गरेको काम त्यस्तो असफल भएको छैन क्या। सिलाइ कटिङ पनि राम्रो चल्यो। अनि सिलाउँदै जति सिलाउँदै गयो त्यति डिजाइनहरू पनि जानियो है। त्यसपछि म कति 57 सालमा फेरि एडभान्स तालिम लिएँ कि घरेलुमा। त्यतिखेर त्यो अहिले भएको ठुलो कान्छी नानी पेटमा थियो, त्यतिखेर पनि म सिलाइ कटिङ तालिम लिन गएँ कि। अनि त्यतिखेर त्यता गएपछि झन् अनि 6 महिना पुरा भयो मेरो। अनि मास्टर लाइसेन्स पनि छ सिलाइ कटिङको। अनि घरेलुको तालिम पनि चलाएँ। अनि सिलाइ कटिङ धेरै फस्टाउँदै गएँ। अनि दोकान पनि त्यही एउटा मेसिनबाट नै हामी यहाँसम्म आएको के यहाँ।
भनेपछि सुरुवाती दिनहरू सम्झिँदाखेरि तपाईँले सिलाइ कटिङदेखि नै सम्झिनुहुन्छ,
हजुर हजुर, त्यही भएर मेसिन त म जहाँ हिँड्यो त्यही राख्छु कि, एउटा इन्टरलक र एउटा मेसिन यही कोठामा एउटा कोठा बनाएर राखेको छु कि अहिले पनि सिलाउँछु अहिले पनि।
अहिले पनि त्यही काम गर्नुहुन्छ,
हजुर, अब बिहान यो काम गर्छु, दिउँसोमा त्यो सिलाउँछु, अनि पसलमा जान्छु त।
पसल पनि राख्नु भएको छ है?
हजुर, पसलमा दाइ बस्नुहुन्छ पसलमा, पसल पनि राम्रै हुन्छ।
भनेपछि अब तपाईँ सुरुवाती दिनमा पढ्न नपाउने मान्छेले हुन त अहिले पछिल्लो समयमा धेरै डिग्री पास गर्ने मान्छेले पनि यही व्यवसाय, यस्तै आफ्नै एउटा व्यवसाय गर्नुभएको छ। तपाईँले पढ्दै नपढिकन पनि यस्तो भिजन गर्न बनाउन सक्नुभयो होइन, यो पनि एउटा एकदमै तपाईँमा भएको अहमता हो, एकदमै के भन्छ यसलाई, तपाईँमा भएको उत्साहको एउटा।
सिलाइमा त अब पहिला सिलाउने भनेको एकजना म अनि एकजना त्यो हुमबहादुर परियार दाई हुनुहुन्थ्यो, दुईजना मात्र थियौँ कि हामी जडैमा। अनि उता गाउँतिर पनि कोही थिएन, अनि धेरै आउँथ्यो सिलाउनुमा। अनि त्यो तालिम लिन आउनुभयो भने मैले धेरैजना तालिम पनि दिएँ कि। तालिम दिएपछि त्यतिखेर त अब पैसा पनि थिएन है, मैले त पैसा हेर्न भन्दा मैले नै दुःख पाएँ होइन। अब मैले पैसा लिन भन्दा अब त्यसै सिकाउँछु, पैसा तिर्न नसके पनि, अनि आफ्नो आत्मनिर्भर होस्, आफ्नो खुट्टामा उभियोस्, महिलाहरू पनि अगाडि जाओस् भन्ने म त सुरुदेखि त्यही।